स्मृतिमा मात्रै अब यो छ। Hello, good morning. ल AI class.
What is going on? Start working. Start working.
ल
Start working.
यो चाहिँ सर डाक्टर साहब नेपालमै पहिलोचोटि, नेपालमै हो नि पहिलोचोटि।
Boring part. Nepal
ल यता आउनु त तपाईँ।
हेलो, कता हुनुहुन्छ?
Vicky sir, can we have any printing done now?
ए ल, म झापा पुगेँ, तपाईँ Kathmandu पुग्नुहुन्छ कि?
Can you start the machine?
अब भोलि आउँछु, भरे आउँछु म, भोलि भेटौँला उहीँ काठमाडौँमा है।
And where's the logo that we,
ल ल ल है, म यता काममा छु।
all the work and all that?
ठिक छ। ल अब यो चाहिँ नि डाक्टर साहब, ल यो चाहिँ हाम्रो कहाँको के हो डाक्टर साहब?
You should keep it here also.
के हो हाम्रो यो चाहिँ?
आर्टिफिसियल इन्टेलिजेन्स जुन छ, यो हाम्रो एउटा आजकल अटोमेटिक गाडीमा जिपिएसमा चल्छ नि, त्यो कुनै न कुनै एउटा मेमोरी त चाहियो जिपिएसलाई। त्यो मेमोरी कहाँबाट पाउँछ? आर्टिफिसियल इन्टेलिजेन्सबाट पाउँछ। त्यो आर्टिफिसियल इन्टेलिजेन्सको जुन प्रोग्रामिङ, त्यो गाडी चलाउनको लागि जुन प्रोग्रामिङ गर्छ, त्यो आर्टिफिसियल इन्टेलिजेन्स एडुकेसन। त्यही एडुकेसन युजली के हुन्छ भने स्कुल्सहरूमा यो एडुकेसन दिँदैन। उनीहरू कलेजको लेभलमा जो एकदमै स्पेसिफिक कम्प्युटरको इन्फर्मेटिक्सको ट्रेनिङ दिन्छ, उनीहरूले मात्र यो ब्याचलर लेभलमा दिन्छ। तर हामी स्कुलको लेभलबाटै यो फ्रेन्चाइजी न्युजिल्यान्डबाट हामी प्राप्त गरेको, लगभग हामी फ्रेन्चाइजी फिजै हामी 25 लाख पर इयर न्युजिल्यान्डले दिइरहेछ यो प्याकेज पाउनको लागि। अनि यो बच्चाहरूलाई हामी artificial intelligence, coding, robotics, robot के हो, एउटा फलामको सामान मात्रै हो नि, फलामको ह्युमन बिङ हो। त्यो ह्युमन बिङको चल्नेको जुन प्रोग्रामिङहरू छ, त्यो कसरी चल्छ, के काम गर्छ, त्यो सबै आर्टिफिसियल इन्टेलिजेन्समा आउँछ। अनि यो आर्टिफिसियल इन्टेलिजेन्सको फर्स्ट टाइम इन नेपाल 3DI न्युजिल्यान्डबाट हामी यो ट्रेनिङ हाम्रो बच्चाहरूलाई क्लास 1देखि लिएर क्लास 10सम्म हामी दिइरहेछौँ। यो इन्सपिरेसन म युनिभर्सिटी अफ पुणे सिम्बायोसिस युनिभर्सिटीबाट गुगल सर्टिफाइड ल्याबबाट यो इन्सपिरेसन पाएँ म। अनि किन नगर्ने हामी यही कुरा यहाँ किन नगर्ने भनेर म सरसँग कुरा गरेको। अनि sir, Victor sir, please go ahead, तपाईँले जे चाहियो तपाईँ गर्नुहोस्, तर तक्षशिला should be हाम्रो देशको एउटा गर्वको चिन्ह। And I am sure that सरको इन्सपिरेसन लिएर, सरको मार्गदर्शन लिएर म अगाडि बढ्दैछु sir.
तपाईँको चाहिँ स्कुलिङ कहाँ थियो, कसरी?
My schooling was done in St. Xavier's, Kolkata. I did my schooling as well as my graduation, everything, my master's, everything in St.
हो,
Xavier's, Kolkata.
अनि Bengali natives?
No, I am a South Indian. म South Indian हो, तर born and brought up in Kolkata.
Oh.
Bengali पनि आउँछ मलाई।
And the learning of this, where happened? This AG schooling? No, AI schooling.
AI को त as I told you, हाम्रो एउटा टाइअप, स्ट्राटेजिक टाइअप छ युनिभर्सिटी, सिम्बायोसिस युनिभर्सिटी पुणेसँग। अनि टेक्नोलोजी जुन छ त्यहाँ, टेक्नोलोजी ट्रेनिङ जुन छ हाम्रो टिचरहरूलाई, हाम्रो स्टुडेन्ट्सहरूलाई हामी सिम्बायोसिस युनिभर्सिटीबाट प्राप्त गरिरहेको छौँ।
And you Nepali learn here?
अनि नेपाली म त यहीँ सिकेको।
Oh, you know very well Nepali.
Thank you, thank you so much, thank you, thank you so much.
Congratulations for this brilliant job.
के हो भने नि डाक्टर साहब, यो स्कुल बिग्रिसकेको स्कुल हो। मैले लिएर यो, हामीले लिएर यो स्कुललाई चाहिँ आज नेपालमा चिनाउन सफल भयौँ कि।
अच्छा,
र हाम्रो चाहना भनेको यहाँबाट प्रोडक्ट भएको विद्यार्थीहरू जस्तो यहाँ पढिसकेपछि के भयो भने बच्चादेखि जस्तो अघि खाना खान, दिसा पिसाब गर्न सिक्नेदेखि लिएर तपाईँको एउटा अनुशासन सिक्दै +2 गरिसक्दाखेरि जस्तो होटल म्यानेजमेन्टमा जाने भयो भने हामीसँग 5 स्टार होटल छ, नर्सिङमा जाने भयो भने हामीसँग नर्सिङ कलेज छ, डक्टर भएर जाने भयो भने हामीसँग डक्टर एमबिबिएस
Can it move?
एमबिबिएस कलेज छ।
गर्ने छ, इन्जिनियर भएर जाने भने हामीसँग इन्जिनियरिङ पाथिभरा इन्जिनियरिङ कलेज पनि हाम्रै हो। मेरो बडौको छोराहरूको हामीले एउटै टिममा गरेका छौँ। इन्जिनियरिङ पढ्न जानु पऱ्यो भने त्यहाँ जाने, त्यहाँदेखि बाहिर जानु पऱ्यो भने पनि मेरो चाहना के भने यहाँको विद्यार्थीहरूले, यहाँ तक्षशिलामा प्रोडक्ट भएको विद्यार्थीहरू चाहिँ Scientist बनोस्, होइन, मङ्गल ग्रहमा गएर पानी खोजोस्, मङ्गल ग्रहमा गएर खेती बनाउने, कृषिको उत्पादन गर्ने काम गरोस् र त्यहाँ चाहिने इक्विपमेन्टहरू बनाओस् भन्ने चाहना अनुसार हामी गएको।
What is this filament called? PLA.
हामी यो टावर बनाउने त्यो बनाउनेमा छैनौँ। हामी के बनाउने छौँ भने मान्छेलाई काम लाग्ने शिक्षा, जस्तो हामीले हिजो ऊ बनाएको छैन एउटा के अरे ड्रोन, यहीँ बनाएको ड्रोन यहाँ उडाएर देखाइदिन्छौँ।
ड्रोन.
ए हिजो उडायौँ हामीले, प्रयोग गऱ्यौँ, त्यही होइन?
माथि Mahavir पुनको मात्रै चर्चा छ, यो पनि चर्चामा ल्याउनु पर्यो।
This is a drone, no?
अँ ए A
Can you put it on?
महावीरले एउटा के चलाउनु भयो भन्ने आएको थियो नि त हिजो।
Little bit.
अँ ए होइन, अँ यो यहीँ बनाएको
Little bit if you can just put it.
ए
ड्रोन हो होइन?
अनि यो 3DI machine जर्मनीबाट, यो फिलामेन्ट जुन छ यो फिलामेन्टबाट बच्चाहरू प्रोग्रामिङ गर्छ, गरेर यो फिलामेन्टबाट, यही फिलामेन्टबाट यस्तो खालको प्रोजेक्टहरू गर्नुहुन्छ।
ए अँ अँ
यो प्रोजेक्टहरू यिनीहरूले बनाउँछ।
ए
हिजो सरलाई हामी स्कुलको लोगो बनाएर, स्टुडेन्टहरू लोगो बनाएर सरलाई गिफ्ट दिनुभयो।
ए ए
ए अब सुरु भयो यहाँ होइन प्रोग्राम, ए उनीहरूले गरेको।
अँ ए
अनि यो जहाँ चाहिँ उनीहरूले चाहिँ नि +2 माथि गएर पाउने शिक्षा छ नि
Logo is being done,
अँ
हामीले।
logo is being done. अब हेर्नुहोस् सर, यो हाम्रो स्कुलको लोगो त्यो यस्तै खालको एउटा 3 डाइमेन्सनको लोगो बनिन्छ।
अँ
यसमा टाइम लाग्छ।
अँ अँ ए
लु अब त्यो गर्नु त।
Can you put that on?
अब तपाईँलाई यो चाहिँ हाम्रो प्राइभेट स्कुल हो।
अँ
अब यसमा अहिले लगभग लगभग 800-900 जनाको हाम्रो क्यापासिटी हो। 900 जना पनि हुँदाखेरि गरिब, जिएनदार, आदिवासी जनजाति यो स्ट्यान्डर्डको स्कुलमा 90 जनाले सालको फ्री पढ्न पाए कि पाएन?
त्यही त।
पाएन त। हामीले गर्ने त्यही त हो नि। अब हामीले अरू गर्ने के
अँ अँ ल
होइन?
Sir,
ल ओ ओ
ए यहीँ बनाएको यो
ड्रोन।
अब यो ड्रोन हाम्रो विभिन्न क्षेत्रमा हामी युज गर्न सक्छौँ।
ड्रोन।
अँ
जस्तो दुर्गम क्षेत्रमा मेडिसिन्स पुर्याउने हो, यही ड्रोन्सबाट मेडिसिन्स जान्छ। डिफेन्सको लागि अर्को ठाउँमा गएर डिफेन्समा के के फोटोग्राफ्सहरू लिने, यही ड्रोन्सबाट त्यही हुन्छ।
अँ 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 अँ
फर्टिलाइजर हाम्रो कृषिको क्षेत्रमा यही ड्रोन्सहरू पुरै ठुलो ठुलो एरियामा पेस्टिसाइड हाल्न सक्छ।
अँ अँ
ल त्यस्तो छ है डाक्टर साहब, ल जाउँ।
ल thank you एकदम। यो
हेलो नमस्ते।
यहाँ त्यहाँ चाहिँ हजुर रहेछ त्यहाँ। अँ ओ नाति,
ऊ त्यो चाहिँ मेरो नाति हो, त्यो पल्लो छेउको। ह्याप्पी, उसको बर्थडे रहेछ होइन?
ए हो,
Happy birthday to you.
ल
ल हेर्नुहोस् त, ल चाइना जाउँ डाक्टर साहब।
नाति हो यो।
अँ नाति मेरो, ल यी सबै मेरै नाति त हुन् नि अब।
अँ ल ल अँ फोटो खिच्नु पर्यो।
अर्कै रमाइलो छ नि।
टाइमहरू छिटो छिटो ल। म यहाँ ह्याप्पी बर्थडे बनाउँछु।
ल
ल ल यो बच्चा आयो त।
ल
ए ल ल अँ है ल ल अँ
ल लु यता आउँ, यता आउँ, आउँ यता आउँ, बसौँ यहाँ। अँ तिर्जना लु आयो, तपाईँ पनि यता आउनु।
ल नाति खोइ केटाहरू, केटाहरू खै खोइ बोलाउ त केटाहरूलाई एकचोटि बोलाउ।
अँ
चक
लु लु चक्की खाइदिउँ, ल लु खाऊ, लु बाँडिदिउँ बाँडिदिउँ।
खाइदियो। ल
खोइ खोइ चक्की काट्नेको।
ल हेलो
लु
ल अब डन भयो।
लु
आमामामा
अँ लु तपाईँलाई बाँडौँ
ल ल
बाँडौँ, उता बाँडौँ। ल बाई।
आयो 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 आयो, thank you.
खोइ खोइ यता आउनु न त, खोइ मलाई पनि चुम्मा खाऊ खाऊ। नो
ल ल ल अब चक्लेट खाउँ अनि अगाडि बढौँ।
बाई, खोइ बाई।
ल
प्रिन्सिपललाई पनि लिएर तपाईँसँग भेट गराइदिन लिएर आएको।
ल हजुरलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
ल अनि अनि
ल
ल प्रिन्सिपल साहबलाई पनि welcome छ हाम्रो स्कुलमा।
Thank you.
अनि
यतै बस्नु न,
रहेछ कुछ।
बसौँ डाक्टर साहब। अनि के छ अनि तपाईँको हालखबर?
ठिक छ।
विद्यार्थीहरू पढ्दैछन् नि?
विद्यार्थी त बढेर कोठा पुगे, कोठा भएसम्म विद्यार्थी टनाटन।
नेपालको नम्बर 1 मैले हात हालिदिएपछि यहाँ होइन
बेसा सर आउनु,
होइन।
उहाँ चाहिँ हाम्रो भाइस प्रिन्सिपल।
अनि अब यहाँ दुःखको कुरो के छ भने डाक्टर साहब, स्वास्थ्य र शिक्षामा जुन किसिमको लगानी हुनुपर्थ्यो त्यो भएन। मैले भने नि अन्नेसेसरी ठाउँमा लगानी भएको छ। अब उहाँहरूले बोल्न मिल्दैन, अब उहाँहरूले बोल्न मिल्दैन होइन। तर कति वर्ष भयो यो स्कुल हामीले बनाएर प्रदान गरेको डाक्टर साहबहरूलाई, ए सरहरूलाई?
यसको यहाँ हाम्रो
3 वर्ष अगाडि,
बनाएको 5 वर्ष भयो, ह्यान्डओभर गरेको चाहिँ 3 वर्ष भयो।
3 वर्ष भयो होइन। यो पनि एउटा स्कुल हिजो जत्रो थियो नि त्यत्रै बनाएर यहाँ पनि गरेको। अब यो कति कोठाको थियो?
जम्मा यो अहिले हामी बसेको जुन कोठा छ यो खालको 12वटा कोठा छ, 3 तलामा
12वटा कोठा।
ए
12 कोठा उहाँले एकलौटी रूपमा चाहिँ बनाएर।
12 कोठा बनाइदिएको छ, एक्लै बनाइदिएको।
त्यतिखेर यस्तो अभाव थियो नि भवनको, हामीसँग राम्रो कोठा भनेको 18वटा मात्रै थियो। अनि बच्चाहरू यतापट्टि अहिले भत्काइसक्यौँ हामीले, त्यो डाटा साहब देख्न पाउनु भएन। त्यो पहिलाको त्यो ट्रसवाला भवन थियो क्या, अनि त्यो भनेको अनि त्यो हुन्थ्यो गर्मी ज्यादा हुन्थ्यो, गर्मी मौसममा त्यहाँभित्र पस्नै नसक्ने हुन्थ्यो।
बिजोग थियो नि हो, पानी चुहिएर
अनि त्यही गरेर हामीले रिक्वेस्ट गऱ्यौँ। सुरुमा त 2टा कोठा मात्रै बनाइदिनुहोस् भनेर गएको थियौँ। उहाँ यहाँ आउँदै गएपछि यहाँ विद्यालयको अवस्था हेरेर उहाँले हामीलाई माया बढाउँदै लानुभयो। बिस्तारै बढाउँदै बढाउँदै 12वटा कोठा बनाएर चाहिँ गरिदिनु। त्यसले गर्दा अहिले 600जना बच्चा त्यही भवनको कारण वृद्धि भयो। अब अहिले कस्तो अवस्था छ भने यो अस्तिको वैशाखमा चाहिँ हामीले 950जना बच्चा चाहिँ यहाँनिर पढ्न आउनुभएकोमा अब दिउँसो त अट्ने ठाउँै भएन। नअटेपछि अभिभावक विद्यार्थीकै इच्छा बमोजिम हामीले शिक्षा शाखा नगरपालिकाबाट अनुमति लिएर बिहानको क्लास पनि चलायौँ। भनेको अस्तिको चिसोसम्म त्यस्तो जाडो मौसममा पनि 5 कक्षादेखि 9 कक्षाको एक एकवटा सेक्सनका बच्चाहरू चाहिँ यहाँ पढ्नुभयो। र अहिले भर्खर त्यहाँ नगरपालिका र स्कुलको आदि आदि लगानीमा माथि यहाँ उहाँले बनाइदिएको त्यो 3 तला माथि 4वटा कोठामा चाहिँ ट्रस बनाएर त्यसलाई भर्खर
सुरु हुँदैछ।
1 महिना पनि भएको छैन सारेको, 1 महिना भएको छैन, त्यो माथि क्लास बल्ल सार्न सक्यो। र 300जना बच्चाहरू त्यतिखेर पढ्न पाउनु भएन कोठा नपुगेर। यो सेसनमा मात्रै 1050जना बच्चा नर्सरीदेखि 11सम्म, 10 कक्षा बाहेक 10मा आउन जान मिल्दैन, 1050जना बच्चा नयाँ भर्ना भएका छन्। यदि कोठा पुग्ने हो भने त्यो सङ्ख्या अझ बढ्छ। अब हामीले चाहिँ नआऊ, सक्दैनौँ, कोठा छैन भन्नुभएको छ क्या पीडा चाहिँ। अब वास्तवमा राज्यको पोलिसी, हाम्रो ड्युटी भनेको चाहिँ के हो भने कोही पनि बच्चा पढ्न छुटेको छैन, ल्याएर पढाउने हो। तर हामीलाई भौतिक पूर्वाधार अभावले गर्दा चाहिँ त्यो अवस्था छ। अब त्यस्तोमा एकैजनाले चाहिँ 12वटा कोठा बनाइदिनु भएको छ, उहाँ भनेको हाम्रो लागि ठुलो दाता हो। उहाँले हाम्रो स्कुल मात्रै होइन, म समाचारबाट सामाजिक सञ्जालबाट थाहा भयो, सिंहदेवीमा होइन, त्यहाँ पनि अब 8 कोठाको भवन ह्यान्डओभर गर्नुभएको छ। खुसी लाग्यो, एउटा सामुदायिक विद्यालयको भौतिक पूर्वाधारमा ठुलो टेवा पुगेको छ। मलाई लाग्छ 4वटा विद्यालयलाई उहाँले भवन बनाइरहनु भएको छ। त्यस्तै अरू पनि सामाजिक काम गर्नुभएको छ। उहाँले अझ सामुदायिक विद्यालयलाई चाहिँ, हामी पनि सामुदायिक विद्यालयको शिक्षक भएकोले सामुदायिक विद्यालयलाई चाहिँ हजुरले अझ माया गरिदिनुहोस्, ताकि धेरैभन्दा धेरै गरिबका बच्चाहरूले पढ्ने कुरामा चाहिँ सुविधा प्राप्त गरून् भन्ने हाम्रो अपेक्षा छ, उहाँसँग हाम्रो चाहना छ।
अब त्यो अब पोहोर मात्रै मैले यहाँ कतिजना बच्चा ल्याएर हालेँ पैसा तिरेरै। मैले फेरि यहाँ भवन बनाइदिएर फेरि पनि भन्दिनँ। मैले पोहोर जम्मा 44जना बच्चा चाहिँ पढ्न नपाएका बच्चाहरूलाई चाहिँ आफ्नो अभिभावकत्व गरेर 8देखि 12सम्म होइन फिस पठाइदिएँ होइन। यहाँ र धुलाबारी त्यहाँ गरेर थुप्रै ठाउँमा गरेर 44जना बच्चा चाहिँ मैले पोहोरको साल गरेर 8 क्लासदेखि 12 क्लाससम्म। यहाँ त एउटा पीडा के थियो भन्दाखेरि धुलाबारीमा त प्रिन्सिपल सर चारवटै दिदीबहिनी, जेठी 15 वर्ष कि 13 वर्ष कि 11 वर्ष कि 8 वर्ष कि, बेचारा छोरी, त्यो 15 वर्षकी छोरीले गएर पारीबाट पोकामा चिनी ल्याएर हो अहिलेदेखि कुरो बुझेको छ।
त्यो हिसाबले पढ्ने हो।
अनि यो चाहिँ अहिले 10 क्लाससम्म छ, यसलाई अब 10+2 गर्ने, प्लस तपाईँको चाहिँ नि अब एमबिबिएस पढ्नु पऱ्यो भने पनि यहीँबाट सुरु भयो हाम्रै आफ्नैमा, एमडी गर्नु पऱ्यो पनि भयो, एमसिएच गर्दा पनि भयो होइन, डिएम गर्दा पनि भयो, डक्टर पढ्दा पनि भयो, नर्सिङहरूलाई पनि भयो होइन।
अँ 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 अँ
यो बच्चाहरूको डाइनिङ यस्तो छ डाक्टर साहब, सानो बच्चाहरूको डाइनिङ यस्तो छ,
ए अँ अँ
ल हेर्नुहोस्।
यहाँ बसेर चाहिँ पढाउने हो?
होइन, बच्चाहरूको डाइनिङ, खाना खाने, सानो बच्चाहरूलाई खाना खुवाउने,
Our food.
होइन, सानो बच्चाहरूलाई।
3, 4, 5,
अनि
10।
त्यस पछाडि
ए अँ
अनि नयाँ छन् कि बाबुआमा खोजेर रोका रोइ छन्।
ए ए अँ अँ ए हो।
यहाँ यस्तो छ, यहाँ त यस्तो रहेछ,
अँ अँ
ओ आमा भन्छन्, अनि यस्तो गरेर।
आमालाई आमा।
अनि तपाईँहरू मलाई चिन्नुहुन्छ? म को हो? यो चाहिँ माछाको थिममा होइन, यो चाहिँ माछाको थिममा, ठिक छ नि डाक्टर साहब? ल जाउँ अब यही यो भनिसाध्य छैन। र मैले झापा जिल्लामा मैले डाक्टर साहबलाई यहाँ ल्याउँदै गर्दा तपाईँ एउटा अब प्रोफेसर, डाक्टर, अरूलाई पढाउने ऊ भइसकेकोले गर्दाखेरि कमसेकम हामीले गरेको मेहनत जस्तो टावर जस्तो त बनाएको छैन नि, हेर्नुहोस् त। भनेपछि एउटा देशको राजनीति गर्ने हाम्रो हातमा परोस् त मुलुक, कुन चिजलाई कसरी सदुपयोग गर्नुपर्छ। मेरो हातमा मुलुक आएको त त्यो टावर पनि म चलाउँछु, आउनु पऱ्यो नि त, भिजन हुनु पऱ्यो नि प्रिन्सिपल सर। त्यसले गर्दाखेरि मैले यो देखाउन मात्रै ल्याएको
ल ठिक गर्नुभयो, खुसी लाग्यो, धेरै कुरा देखियो। माथिको विद्यालय त मैले आफ्नै हातबाट हस्तान्तरण गर्ने मौका पनि पाएँ, सम्झिनुभयो, त्यसको लागि धन्यवाद पनि छ। हामी प्रभावित पनि भयौँ, किनभने यो प्रत्यक्ष यो सेवाग्राहीले चाहिँ सेवा प्राप्त गरेको कुरा भयो क्या यो। अरू कुरा चाहिँ सैद्धान्तिक कुरा, भाषणबाजीका कुरा, इतिहासका कुरा भए, यो चाहिँ सिधै जनतासँग लाभ जाने कुरा भयो। किनभने उहाँ हाम्रो प्रिन्सिपल परको तक्षशिला हामीले हेऱ्यौँ, त्यो जुन रोबोटिक क्लासेसको कुरा बच्चादेखि मैले पिएचडी गरेर पनि प्रोफेसर भएर पनि 10 वर्षपछि रोबोट भन्ने कुरा सुने। अब त्यसको चाहिँ ल्याब, त्यसका अरू इक्विपमेन्टहरू, मलाई अब कतिचोटि मैले पनि अपरेसनमा जानुपर्ने हुन्छ, त्यो मेसिनभित्र सुरु सुरुमा जाँदाखेरि अँध्यारो होलमा हाल्थ्यो, त्यो अँध्यारो होलमा हाल्दाखेरि डर डर लाग्थ्यो। योचोटि जाँदाखेरि चाहिँ अगाडि पछाडिको ओपन गरेर हाल्ने सिस्टम यसको डेभलप गरेछ क्या, डर नलाग्ने, आनन्दै लाग्ने।
ए
भनेपछि लगातार विज्ञान प्रविधिमा चाहिँ परिवर्तन आइराखेको छ। त्यो अनुसार शिक्षकहरू तालिम प्राप्त भयो भनेदेखि अनि उनीहरूले चाहिँ नयाँ नयाँ टेक्नोलोजी आजको पुस्तालाई हस्तान्तरण गर्दै जाने सम्भावना बढेर जान्छ। अब हाम्रो चाहिँ के भयो भने सबै पदहरूमा पनि त राजनीतिकरण गरिदियो, राजनीतिक रूपले सन्तुलन मिलाउन सकिएन भने सञ्चालक समितिको बैठक पनि चलाउन सकिँदैन, हेडमास्टरलाई अथवा क्याम्पस चिफहरूलाई पनि काम गर्न सम्भव र सरल नभएपछि उनीहरू त्यही पदको बचाउमा लिप्त रहनुपर्ने अवस्था आयो क्या। त्यसकारण कसरी यसलाई स्वायत्त आत्मनिर्भर बनाउने भन्ने कुरा र कसरी उहाँको पनि अघि हामीले कुरा गऱ्यौँ, उहाँबाट आउनु भएको छ, त्यहाँ पाउने भन्दा डबल भएन भने त उहाँले यहाँ आउनुको पनि केही अर्थ भएन, किनभने उमेर त उहाँको पनि जान्छ, उहाँको सत्सङ्ग छुट्छ होइन, यहाँ बन्दैन, अनि गाली हामी गरेको गरे हुन्छौँ, कालो छाला देख्नै हुँदैन, यो छ नि त हाम्रो त। यो सब कुराहरू वास्तवमा शिक्षण संस्थाहरूबाट हामीले प्राप्त गरेर हामी पनि एउटा सुशील र सभ्य नागरिक, जिम्मेवार नागरिक भएर हामीले सृजनशीलताको साथमा मुलुक बनाउने एउटा संस्कार निर्माण गर्नुपर्नेमा दुर्भाग्य टिचरलाई कुट्ने, दुत्कार्ने, यस्तो किसिमको चाहिँ सामाजिक योगदान गर्नेहरूको चाहिँ डिफेम, बदनाम गरिदिने, तस्कर भनिदिने। अब म तस्कर होइन भन्दा भन्दै उहाँले मेची महाकाली एक लट खर्च गर्नु पर्ला जस्तो देखिन्छ। त्यो खर्च बरु एउटा स्कुललाई दिँदिन पाए त गर्नुभएको छ सामाजिक सेवा, डिफेम गरेर तल त्यो कसरी आफ्नो इमेजलाई चाहिँ रेस्क्यु गर्ने भन्नेमै रात दिन चिन्तन गर्नु पर्यो भने त हामीलाई एउटा सोसियल सञ्जालमा एउटा गाली गरिदियो भनेदेखि हामीलाई 7 दिन निन्द्रा बिग्रिन्छ।
हो। तर उनीहरूलाई त 100वटा कमेन्टमा 100वटै गाली हुँदा पनि निदाएका छन्।
यस्तो छ। त्यस कारणले तपाईँहरूको सफलताको हामी कामना गर्छौँ। समय अब घर्किँदै पनि गयो, अब हामी उठ्छौँ।
ल ठिक छ।
Head sir.